शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले आफूले नेपाल बाहेक अन्य कुनै पनि देशको नागरिकता तथा पीआर नलिएको स्पष्टीकरण दिएकी छिन्। युरोपियन देशको पीआर लिएको भन्दै राष्ट्रिय सतर्कता केन्द्रमा उजुरी परेपछि राष्ट्रिय सतर्कता केन्द्रले मन्त्री श्रेष्ठलाई पत्र काटेको थियो। त्यसबारे एक भिडियो मार्फत सामाजिक सञ्जालबाटै स्पष्टीकरण दिँदै मन्त्री श्रेष्ठले आफूले कुनै पनि देशको पीआर नलिएको प्रश्न पारेकी छिन्। मैले आफ्नो बलबुतामा 20वटा जति देश भ्रमण गरेको छु। कुनै देशको पनि ग्रिन कार्ड तथा पीआर लिएको छैन। लिने प्रक्रिया के हो त्यो समेत थाहा छैन। आफ्ना विरुद्धमा उजुरी परेपछि मात्रै पीआर तथा ग्रिन कार्ड लिने प्रक्रियाका बारेमा बुझेको समेत शिक्षा मन्त्रीले बताएकी छिन्। उनले थप भनेकी छिन्, जति दिन म मन्त्री भएको छु त्योभन्दा पनि कम समय पोल्यान्ड बसेकी छु। पोल्यान्डमा निश्चित मापदण्ड पुरा गरेपछि मात्रै त्यहाँको पीआर पाइने रहेछ। त्यसका विषयमा बुझ्न मात्रै पनि मलाई 10 देखि 15 घण्टा समय लाग्यो। आफ्ना श्रीमान पोल्यान्डको नागरिक भएको तर आफूले त्यहाँको नागरिकता नलिएको सुमनाको भनाइ छ। मन्त्री श्रेष्ठका श्रीमान पोल्यान्डका नागरिक हुन्। उनले पोल्यान्डका नागरिकसँग बिहे गरेको भए पनि त्यहाँको पीआर नल्याएको प्रश्न पारेकी छिन्। त्यस्तै विदेशी केटासँग बिहे गर्दैमा पीआर तथा ग्रिन कार्ड लिइन्छ भन्ने मान्यतालाई त्याग्नुपर्ने पनि बताएकी छिन्। पीआर लिएको भए प्रमाण दिन सकिने तर नलिएको भए कसरी प्रमाण दिने भन्दै उनले उजुरीकर्तालाई नै प्रश्न गरेकी छिन् भिडियोमा।